पोखरामा दर्शकवृन्द 54वटा टिप्पर र मजौला मिनी ट्रक लगायतका साधनहरूलाई जिल्ला प्रहरी कार्यालय कास्कीले विभिन्न ठाउँबाट दर्शकवृन्द नियन्त्रणमा लियो।
यदि हामी भ्याट र प्यान बिल तिरेर राज्यको संविधान अन्तर्गत रहेर माल बोक्न नपाउने भन्ने कानुन छ भने हामीले लेखेर दिनुहोस्, होइन भने हामी कानुन अनुसार चल्दा हाम्रो गाडी किन समातेर धरपकड गरियो? हामी यसमा अचम्म छौँ।
तपाईँहरूको गाडी खोलामा छिरेको छैन।
छैन। खोलामा छिरेको छ भने त्यसलाई कारवाही गर्नुहोस्। हामी त्यसको लागि वकालत गर्न आएका छैन। हामी निर्वाध रूपमा ढुवानीमा बिल बिजक लिएर ढुवानी गरिरहेको साधनहरू किन समातिए, यो गलत हो भन्ने मनसायले हामी यहाँ आएका छौँ।
कारण थियो नदीजन्य पदार्थहरू अवैध रूपमा उत्खनन गरेर ओसार पसार गरिरहेको भन्ने कुरा जब प्रहरीले त्यो विषयमा सुइँको पायो, त्यसपछि जिल्ला प्रहरी कार्यालय कास्कीका मातहतमा रहेका विभिन्न वडाहरूमा विभिन्न ठाउँमा टिप्परहरूलाई नियन्त्रणमा लियो र ती टिप्परहरू महानगरमा पठाइदियो। खास कारण के थियो भन्दा दर्शकवृन्द, पछिल्लो समय पोखराका विभिन्न ठाउँहरूमा बर्खाको बेला छ। दर्शकवृन्द, यो बर्खाको बेलामा विभिन्न ठाउँबाट नदीजन्य कच्चा पदार्थहरू जब पोखरा बजारभित्र गाडीमा भित्रिँदै गर्यो, त्यसपछि प्रहरीले एउटा अपरेसन चलायो। विभिन्न ठाउँबाट नदीजन्य पदार्थहरू बोकेर आउँदै गरेका ओसार पसार भइरहेको सूचना जब प्रहरीले पाएपछि 54वटा टिप्पर र साना मजौला मिनी ट्रक लगायतका ट्रकहरूलाई प्रहरीले नियन्त्रणमा लियो। दर्शकवृन्द, 54वटा टिप्पर र मजौला मिनी ट्रकहरू जब प्रहरीले नियन्त्रणमा लियो, त्यसपछि व्यवसायीहरू हायल कायल भए। यो विषय दर्शकवृन्द, यो बर्खाको समय छ, कुनै पनि घाट सुचारू छैन, तर पनि निर्बाध रूपमा जब ट्रकहरूमा ठेल्लमठेल कच्चा पदार्थहरू बजारमा गुड्दै गरे, गाडीमा लिएर जब गुड्दै गरे, त्यसपछि प्रहरीले एउटा अभियानै सुरु गर्यो र विभिन्न ती ट्रकहरू जिल्ला प्रहरी कार्यालय मातहतमा रहेका वडा प्रहरी कार्यालय लगायत ठाउँहरूमा यतिखेर राखिएको छ। खास यो विषय के हो, कसरी नदीजन्य पदार्थहरू निर्बाध रूपमा आइरहेको छ, यो विषयमा के भन्छन् व्यवसायीहरू, त्यो विषय तपाईँहरू बीचमा आजको यो भिडियो सामग्रीमा लिएर उपस्थित भएका छौँ। जब प्रहरीले ती ट्रकहरूलाई समात्यो दर्शकवृन्द, त्यसपछि ती ट्रकमा ल्याएका माल मेटेरियलहरू वैध हुन् कि अवैध हुन् भनेर छुट्याउनका लागि जिल्ला प्रहरी कार्यालय कास्कीले महानगरमा पठायो। त्यसपछि के भयो त आजको यो श्रृङ्खलामा दर्शकवृन्द, यतिखेर हामी व्यवसायीसित कुरा गर्दैछौँ। खास ती माल मेटेरियल कसरी पोखरामा भित्रिरहेका छन्, कहाँबाट आइरहेको छ माल मेटेरियलहरू, जब पोखराका घाटहरू नै यतिखेर बन्द अवस्थामा छन् भने कहाँबाट आइरहेको छ ती माल मेटेरियलहरू? अबको क्रममा यो भिडियो पुरा हेर्नुहोला।
गाडीहरूको एउटा मिनी मजौला छर्का छ, त्यसको नेतृत्व पनि गर्नुहुन्छ।
हजुर हजुर हजुर
तपाईँको गाडी चाहिँ सबै प्रहरी फोहोरमा आएछन्, किन यस्तो भयो?
हो, यो हामी पनि अचम्म छौँ। अहिले बजारमा हाम्रो मिनी ट्रकहरू जति जति पनि समातिएको छन्, हामी सम्पूर्ण व्यवसायीहरू अचम्म छौँ। हामीले क्रसर उद्योगहरूसँग किनेर लिएर आएको माल हामीले बेच्न नपाउने परिस्थिति बनेको छ। यो राज्यले किन यसो गरिरहेछ? हामी पनि अचम्म छौँ। यदि हाम्रो अवैधानिक हो भने राज्यले प्रमाणित गरिदियोस्। यदि हामी भ्याट र प्यान बिल तिरेर राज्यको संविधान अन्तर्गत रहेर माल बोक्न नपाउने भन्ने कानुन छ भने हामीले लेखेर दिनुहोस्, होइन भने हामी कानुन अनुसार चल्दा हाम्रो गाडी किन समातेर धरपकड गरियो? हामी यसमा अचम्म छौँ। यसकै बारेमा हामी आज महानगरपालिका आएको छौँ। हिजोदेखि त हाम्रो गाडी समातिएको छ।
तपाईँको गाडी खोलाबाट ल्याएको माल हो कि ठेकेदारसित ल्याएको माल हो कि अथवा किनेर ल्याउनु हो कि पुर्याइदिन लानुभएको?
होइन, यो हामीसँग डिपोहरूमा भएका मालहरू हामीले धेरै जस्तो क्रसर उद्योगसँग पनि हामीले किनेर लिएर आएर खरिद गरेर राखेका छौँ र केही मालहरू हाम्रो पुरानो डिपोमा स्टकको रूपमा पनि छ र सँगसँगै हामीले नजिकका जिल्लाहरू तनहुँ, कास्की, के अरे यता पर्वत, लमजुङको घाटहरूबाट हामीले खरिद गरेर लिएर आएर यहाँ डिपोमा राखेका छौँ। त्यसले गर्दा हामीले त्यही राखेको सामान अहिले बिक्री गरिरहेका छौँ।
तपाईँहरूले एउटै बिलले दिनभरि बोक्नुहुन्छ भन्ने आरोप
छैन छैन, तपाईँलाई हाम्रो अहिले जति पनि डिपोबाट मालहरू जान्छ प्रत्येक समय पनि स्थान छुट्याएर हामीले पठाउनुपर्छ। समय पनि हामीले काटेर बिल काटेर पठाउने हो, नत्र हाम्रो गाडी समातिन्छ।
बनाउने जिम्मा लिइरहनु भएको तपाईँहरू आज के कारणले यो महानगरसम्म आइपुग्नु?
हजुर, हामी त अपराध रूपमा यहाँ आएका छौँ।
हाम्रो गाडीहरूले निर्बाध रूपमा ढुवानीका साधनहरू, निर्माण सामग्री, नदीजन्य पदार्थ बोकिरहेका थिए। अब प्रहरीहरूले चेक जाँचको नाममा नगरिकन डाइरेक्ट तपाईँहरू प्रहरी कार्यालय हिँड्नुहोस् भनेर ल्याउनु भएको अवस्था छ। हामी के छ भनेर हिजोदेखि बुझ्न खोजिरहेको छौँ, तर सत्यतामा पुग्न सकेका छैन। हामी यहाँ बुझ्दाखेरि मेयर साहब मेयर साहब भनेर मेयर साहब बाहिर हुनुभयो भने मेयर साहब आएपछि यसको केही बुझिएला, त्यसपछि अनि हामी जानकारी गराउँछौँ त्यसलाई।
गाडी त प्रहरीले नियन्त्रणमा लिएको, प्रहरीले के भन्छ?
प्रहरीले यो माथिको आदेश भन्नुहुन्छ। हामी धेरै ठाउँमा बुझ्दाखेरि अब मेयर साहबको पनि यसमा अलिकति संलग्नता भन्ने बुझियो। यहाँ मेयर साहबलाई भेटेर प्रत्यक्ष रूपमा भेटेपछि मात्रै हामी थप कुरा कसरी गर्ने, के गर्ने अनि किन गाडी समातिएर छ भन्ने कुरा हामी अलि अझै जानकारी पाउँछौँ।
अब खास गरी अब यो बर्खाको सिजन खोलाबाट गिटी बालुवा ढुङ्गा आउँदैन, तर कसरी गाडीमा आयो भन्ने हिसाबले दृष्टिकोणले हेरेको कि भन्ने देखेँ, त्यस्तो हो र?
हामी पनि अनभिज्ञता छौँ यसमा, त्यो पनि हुनसक्छ। तर हामीले यहाँ हामीसँग धेरै किसिमहरू छ, हामीसँग डिपोहरू छन्, स्टक राख्ने ठाउँहरू छन्, अनि हामीसँग जोडिएका क्रसर उद्योगहरू पनि छन्। क्रसर उद्योगहरूले बेचेका अहिले अब खोलामा कोही जाँदैन हाम फाल्न रोके ठाउँमा, त्यस्ता छन् भने तिनलाई नि कारवाही हुनुपर्छ। कानुनको दायरा मिच्ने मान्छेलाई कारवाही हुनुपर्छ। कानुन सबैलाई बराबर लाग्नुपर्छ। कानुनभन्दा माथि रहेर काम गर्ने पेसालाई पेसा व्यवसाय गर्नलाई मर्यादित र पेसा व्यवसाय गर्न पाउनुपर्छ।
भनेको तपाईँहरूको गाडी खोलामा छिरेको छैन,
छैन, खोलामा छिरेको छ भने त्यसलाई कारवाही गर्नुहोस्। हामी त्यसको लागि वकालत गर्न आएका होइन। हामी निर्बाध रूपमा ढुवानीमा बिल बिजक लिएर ढुवानी गरिरहेको साधनहरू किन समातिए, यो गलत हो भन्ने मनसायले हामी आएका छौँ।
त्यो माल चाहिँ कताबाट आएछ भन्ने प्रश्न पनि हुनसक्छ, कसरी पुष्टि गर्नुहुन्छ?
हुनसक्छ त्यो। अब हामीसँग स्टक पनि छ, हामीसँग डिपोहरू पनि छन्, अनि हामीसँग जोडिएको तनहुँ जिल्ला, लमजुङ जिल्लाबाटै मालहरू आइरहेको छ, पर्वतबाटै माल आइरहेको छ। उहाँबाट हामी भ्याट बिलमै ल्याउँछौँ। उहाँहरूले कसरी ल्याउनुहुन्छ त्यो उहाँहरूको पास हो, तर हामीले खरिद गरेर ल्याउने हामीसँग उहाँहरूले दिएको बिल बिजक छ, त्यो अनुसन्धान गर्ने फरक रहन सक्ला। बिना बिल बिजक माल गरेको छ, कानुनलाई कसैले मिचेको छ भने त्यसलाई कारवाही हुनुपर्छ। तर यहाँ क्रसर उद्योगबाट आफ्नै उत्पादन भएका मालहरू आएका छन्, त्यसलाई पनि समातिएको छ। जसले डिपोबाट माल बोकेको छ त्यसलाई पनि समातिएको छ, तनहुँबाट आएको माल पनि समातिएको छ। त्यही भएर सबैलाई समग्र रूपमा हेर्दाखेरि यो गलत हो भन्ने कुरा हाम्रो ठम्मै हो।
भनेको समातिएका करिब 100-150 टिप्परहरूमा सबै एउटै समान त छैन,
छैन छैन छैन,
भनेको बिल भरपाई हेरेर पुष्टि गरियोस्।
त्यही हो। जे छ गल्ती छ भने कारवाही होस्, बिल भरपाई पनि अब कसैको गलत हुनसक्छ त्यसलाई नै कारवाही होस्। तर व्यवसायले निर्बाध रूपमा पेसा व्यवसाय गर्नु पऱ्यो, पाउनु पऱ्यो। चालक मजदुरले आफ्नो पेसालाई पनि मर्यादित बनाउनु पऱ्यो, चालक मजदुरले पनि लाग्नु पऱ्यो। उहाँहरू हिजोदेखि आजसम्म हुनुहुन्छ, दैनिक रोजीरोटी गर्ने व्यवसायलाई त अप्ठ्यारो पऱ्यो नि त। उहाँहरूको व्यवस्था कसले गरिदिने हो? हामीले एउटा स्वयं पुँजी लगानी गरेर, राष्ट्रिय व्यक्तिगत पुँजी लगानी गरेर यत्रो मान्छेलाई रोजगार दिएको पेसा व्यवसायलाई यसरी असर गर्ने काम गर्न पाइन्छ र? हाम्रो हिजो र आजको क्षतिपूर्ति कसले दिने? त्यो चालकलाई भात कसले खुवाउने? हाम्रो ब्याङ्कको किस्ता कसले तिर्दिने? त्यो पनि राज्यले जवाब दिनुपर्ने होला। हामी गलत छ भने कारवाहीको भागीदार हुन तयार छौँ, तर पेसा व्यवसाय गरेको मान्छेलाई मर्यादित र सम्मानित हुनु पाउनुपर्छ नि हाम्रो माग हो।
तपाईँको गाडी तपाईँहरूको हो कि मेटेरियल तपाईँहरूको हो?
हाम्रो गाडी हो हाम्रो।
भनेको एक ठाउँमा लैदियो भने लैदिने,
अब डिपोबाट सञ्चालन छ भने मेटेरियल पनि हाम्रो हुनसक्छ, गाडी हाम्रो हुनसक्छ, क्रसर पनि हाम्रा हुनसक्छन्, सबै कुरा जोडिएको छ। तर समग्रमा यसलाई हेर्ने दृष्टिकोण चाहिँ फरक भएको हुनाले समग्र रूपमा यो जो गल्ती गरेछ, जसलाई गल्ती गरेछ त्यसलाई।
तपाईँले चोरे भने जस्तो आरोप लाग्यो होइन?
अनि अवैध भनेको के हो? हामीले गाँजा बेचे हो, चरस बेचे हो, कसैको चोर गरे, अवैधको नाममा प्रहरीले पत्र हेर्नु, तपाईँले अवैध ओसार पसार भन्नुभएको छ कि अवैध भनेको के हो? अवैधको परिभाषा त परिभाषित हुनु पऱ्यो नि त। किनेको माललाई अवैध भने कसरी अवैध हुन्छ? कि प्रहरीको हातमा जे पनि लेख्न मिल्ने त होइन होला नि त। उहाँहरूले अवैध ओसार पसारका भनेर लेख्नु भएको छ, त्यो पनि हुने कुरा हो। अवैध हो भने त के हो त नि अवैध भनेको? वैध बनाइदिने कसले हो? तपाईँ हामीले हो नि, हामी त एउटा उपभोक्ता, एउटा पेसा गर्ने पेसाकर्मी हो नि त। अनि हामीले वैध बनाउने त सरकारको नीति नियम होला, त्यसले होला नि त वैध बनाउने,
अब यसमा महानगरको किताबमा मैले एउटा के बुझेँ भने महानगरको करिब कोही ठेक्का नलागेको 3 वर्ष भयो, कहिले पनि ठेक्का लागेन, तर पोखरामा मेटेरियल ठेक्का नलाग्ने सामान चाहिँ कहाँबाट आएछन् भन्ने महानगरले प्रश्न त्यसरी उठाएको जस्तो लाग्छ।
होइन? हुनसक्छ, त्यो कुरा हुनसक्छ।
तपाईँहरूले कहाँबाट माल सप्लाई गर्नुहुन्छ आजकल? खास गरी
यहाँ हामीले व्यक्तिगत जग्गा पनि महानगरसँग राजस्व तिरेर व्यक्तिगत जग्गाबाट पनि उत्खनन गरेको अवस्था छ। क्रसर उद्योग त्यसरी पनि चलेको अवस्था हो। अब तपाईँहरू हेर्नुहोस्, क्रसरले कहीँ मेसिन लाएर माल खनेको छ, कहीँ त्यस्तो छ भने त्यो कानुन दायराभित्र रहनुपर्छ। क्रसरको पनि म प्रतिनिधित्व गर्छु, क्रसरले पनि त्यो रहनुपर्छ। तर यहाँ हामीसँग जोडिएको पर्वत जिल्लाबाट तनहुँमा ठेक्का लागेकै छ, पर्वतमा ठेक्का लागेकै छ, लमजुङमा ठेक्का लागेको छ, अनि त्यसको दोषी पनि अब काशीवाला बनिदिने हो त। त्यसको पनि अभिभावक काशीले लिने त होइन होला नि त। पोखरा महानगरले त्यसको जिम्मा लिएको छ भने त फरक होला। अब मादीमा पनि ठेक्का लगाइरहेको छ, यहीँ मादीमा पनि ठेक्का लागेको छ काशी जिल्लाभित्र, अनि त्यो पोखरा आयो भने सबै समातिदिने त राम्रो भएन नि त।
ए हाम्रो माल ठेक्का लागेन अरूबाट आयो भन्ने हो कि?
अब त्यो ठेक्का लाउनु त महानगर कमजोर होला नि त, त्यो महानगरकै मिलोमतो होला त। त्यसलाई त महानगरले आफ्नो ठेक्का लाउनु सक्दैन, आफ्नो सम्पत्ति लाउनु हुँदैन। महानगरले दुरुपयोग गरेर होइन राज्य सम्पत्ति, उसले ठेक्का लाउनु सक्ने उसको दुरुपयोग हो कि होइन?
अन्त सबै ठेक्का हाल्दैन, यो महानगरमा किन हाल्दैन ठेकेदारले ठेक्का?
त्यो त केही प्रक्रिया महानगरले लचिलो बनाएन होला त, महानगरको आफ्नो समस्या होला नि त। त्यो समाधान गरिदिने व्यवसायले त होइन होला नि, उपभोक्ताले पनि होइन होला नि त, महानगरले सहायता गर्ने होला। रामघाटको माल आज 4 वर्षदेखि बगेर गइरहेछ, मिनिमम 7 करोडले 28 करोड रुपियाँ त राष्ट्रिय सम्पत्ति डुबेको छ त।
हामी ऋणमा डुब्ने, निर्माण व्यवसायले समयमा पैसा नपाउने, निर्माणको काम गुणस्तर नहुने अनि माल बगाएर जान्दिने, यो पनि राष्ट्रिय नीति हो त।
तपाईँ पोखरामा व्यवसाय गर्नुहुन्छ, तर पोखराको माल नपाउँदा बाहिर ल्याउँदा कतिको अप्ठ्यारो भएको छ?
माल ल्याउनु त धेरै कुरा अप्ठ्यारो छ त। अनि सबैको मान्छेको मानसिकता गिटी बालुवा भन्ने दृष्टिकोणै फरक छ होइन, यसको प्रक्रिया फरक छ। अनि हामीले गरेको पेसा मर्यादित हुनुपर्छ भने यो सबै आम यो उपभोक्ता, यो चालक, यो व्यवसाय सबै पेसा मर्यादित बनाउन आउनुभएको हो कि हामी चोर्न पाइन्छ, चोर्न पाउनु भनेर आएको होइन, हामी पेसा मर्यादित बनाउनु पर्छ भनेर आएको। हाम्रो पेसा हो, हामी मर्यादित पनि हो भनेर आएको। मेरो चालकले पनि ऊ मर्यादित बनोस् भन्ने चाहना आउनु गर्दछ। मैले गरेको चालक, मेरो साहुको पनि पेसा मर्यादित भन्ने चाहन्छ, ऊ सुन्दिने झमेला त गर्न चाहँदैन नि त। अनि सक्षम यहाँ यही कुरा भइरहेछ, एउटा पुस्ता लगभग पलायन भएको अवस्था छ। अब हामी काम गर्ने मान्छेलाई किन काम गरिस् भन्ने बहाना गरिएको छ। काम गर्ने मान्छेलाई सम्मान गर्ने ठाउँमा काम गर्ने मान्छेलाई लगट्ने कारण भएको छ।
सम्मान छैन,
यो तपाईँको मिडियाबाट म भन्न चाहन्छु, यस्ता पेसा व्यवसाय गर्ने मान्छेलाई उसलाई कानुनको दायरामा ल्याउने कुरा फरक रहन सक्छ, तर पेसा व्यवसाय गर्ने मान्छेलाई मर्यादित बनाउनुपर्छ, पेसा व्यवसाय गर्ने मान्छे सम्मानित हुनुपर्छ। यो देशमा कर तिरेर हामी बचिरहेको छौँ क्या।
महानगरले
कर सबैभन्दा ठुलो यातायात क्षेत्रमा सबभन्दा पहिला कर तिर्ने हामी हो। हामी कर तिर्ने मान्छे अनि कारबाहीको दायरामा पर्ने, करको के अर्थ रह्यो त?
व्यवसायको सम्मान भइजाए।
खोइ त व्यवसाय सम्मान गर्नु। यातायात व्यवसाय भनेको के कहीँ नबिकेर आयो र हामी पनि यहाँ बुद्धिजीवीहरू पनि छौँ त। अनि हामीलाई हेर्ने दृष्टिकोण यातायात व्यवसाय भनेको कहीँ नबिकेर आएको हो, यिनलाई जे गर्दा नि हुन्छ भन्ने भावनाले गर्दाखेरि यो दुःख पाइएको हामीले।